यस्तो ब्याकयार्डलाई रिटेनिङ वाल ब्लक राखेर यस्तो गार्डन बेड कसरी बनाउने मैले इच स्टेप राखेको छु, फुल भिडियो हेर्नु होला।
फर्स्ट स्टेप चाहिँ हामीले किला गाडेर यसरी डोरी तान्यौँ। हाम्रो गार्डन बेड साइड चाहिँ ठ्याक्कै 1 मिटरको भर्सपाल ब्लक राखिसकेपछि यो भित्रको भाग चाहिँ 90 सिएम हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ। लाइन तानिसकेपछि हामीले यसरी खन्यौँ। यो वाइड चाहिँ तपाईँको 45 सिएम छ। हामीले डिप गहिरो चाहिँ हामीले 10 सिएम खन्नुपर्छ। यो ग्याप चाहिँ हामीले 45 सिएम राखेका छौँ, किनकि वाकर प्याकर चलाउन सजिलो हुन्छ। यो चाहिँ वुडन फेन्स भएको कारणले गर्दाखेरि हामीले वुडकै एजिङ ट्रिटेड पाइन राखेका छौँ। नेक्स्ट स्टेप चाहिँ हामीले यसरी जियो फेब्रिक हालेका छौँ फेन्सको एगेन्स्टमा। स्लिपर राखिसकेपछि यसले चाहिँ तपाईँको पानी बग्छ तर माटो बग्न दिँदैन। रोड बेस लगाएपछि यो नेल ऱ्याकलाई चाहिँ मैले लेभल मिलाउँदैछु। यस पछाडि चाहिँ म कम्प्याक्टर युज गर्छु।
कम्प्याक्टर लगाएपछि यो नाइस एन्ड टाइट हुन्छ र लेभल बनाउन सजिलो पनि हुन्छ। तपाईँले यो बनिङ्समा हायर गर्न सक्नुहुन्छ।
5 भाग बालुवामा 1 भाग सिमेन्ट मिलाएर यसरी मिक्स बनाउँदैछौँ। बालुवा र सिमेन्टलाई हामीले यसरी ऱ्याकले लेभल गरेर मिलाउँदैछौँ। अब यो चाहिँ फाइनल स्टेप हो। अब हामी ब्लकलाई राख्न सुरु गर्छौँ। लेभल मिलाउने चाहिँ अर्को हाम्रो च्यालेन्जेस हो। यो चाहिँ यसलाई लेभल मिलाउने टुल्स हो। यो वाटर बबल चाहिँ बिचमा हुनुपर्छ। यसको मतलब यहाँ लेभल मिलो। लेभल मिलो भने चाहिँ तपाईँहरूलाई मिनी वाल हाल्नलाई अथवा ब्लक्स हाल्नलाई एकदम सजिलो हुन्छ, स्ट्रेट हुन्छ। म गर्नुपर्ने हामीले यसरी फेरि डोरी बाँधेको छौँ परैसम्म। अब ब्लकहरू लेभल बनाएर यसरी ठक्क स्लाइड गरेर हेर्छौँ। अब यो हालिसकेपछि फेरि एकचोटि हामीले लेभल चेक गर्छौँ, लेभल ठिक छ कि छैन भनेर। फर्स्ट लेयर चाहिँ यसरी हामीले लगाइसक्यौँ। अब हामी सेकेन्ड लेयर लाउँदैछौँ। लेभल मिलाउन चाहिँ हामीले यो दुइटा फुटाउँदैछौँ होइन, यहाँनिर। हो त फर्स्टको चाहिँ तपाईँको यो राइट ह्यान्ड साइडको कर्नरको हो, यो दुइटा फुटाउनु भयो लेभल हुन्छ। राख्नु त ठक्क लेभल हुन्छ। यति फुटाएपछि ठक्क लेभल हुन्छ। अब हाल्यो। नेक्स्ट चाहिँ हामीले सेकेन्ड लेयर हाल्न सुरु गऱ्यौँ। कर्नर ब्लक मिलाएर यसरी अब सेकेन्ड लेयर हाल्छौँ। यो क्यापिङलाई चाहिँ दह्रो नहल्लिने बनाउनलाई हामीले यो लिक्विड नेल युज गरेर चाहिँ यो बनिङ्समा किन्न पाउँछ। यसरी तपाईँले स्क्विज गर्नुहुन्छ।
फाइनल लुक चाहिँ यस्तो देखाएको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।